जो विद्यार्थीले यत्रो मेहनत गरेर 4 वर्षसम्म पढ्नु भएको छ त्रिभुवन युनिभर्सिटीबाट, पोखरा युनिभर्सिटीबाट, काठमाडौँ युनिभर्सिटीबाट, बट अन्तिममा गएर तपाईँले जम्मा के 45% मात्र ल्याउनु भएको हो त? तपाईँले 45%, 45% ल्याउँदै गर्दाखेरि युकेको टप ऱ्याङ्क युनिभर्सिटीमा के पढ्न सकिन्छ या सकिँदैन भन्ने तपाईँलाई लागिराखेको छ कि? आइएलटिएस र पिटिई छैन, बट 45, 46, बिलो 50 छ भने के प्रक्रिया हुन जान सक्छ भने तपाईँले यदि लागेको छ भने म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट तपाईँहरूको लागि सोल्युसन लिएर आइसकेको छु। किनभने we are just only representing UK universities in Nepal. So युकेको युनिभर्सिटीहरूमा केही कुरा तपाईँ बुझ्न चाहनुहुन्छ भने धनञ्जय स्टडी अब्रोडलाई तपाईँहरूले सम्झिन सक्नुहुन्छ। सो हामीसँग 45 percentage 4 year bachelor degree छ। 45% यदि तपाईँको छ ब्याचलरमा भने हामीसँग युनिभर्सिटीहरू रहेको छ जसमा तपाईँले डाइरेक्ट मास्टर डिग्री एप्लाई गर्न सक्नुहुन्छ एमओआईको बेसिसमा। इङ्ग्लिस मिडियम लेटर बनाएर कलेजबाट इङ्ग्लिस मिडियम लेटर तपाईँले बनाउनु भयो, 4 वर्षको डिग्री छ, 45%भन्दा माथि छ भने तपाईँले डाइरेक्ट मास्टर्समा एप्लाई गर्न चाहनुहुन्छ। केही पनि तपाईँको प्रश्न रहेको छ, युनिभर्सिटी लोकेटेड लन्डनमा छ, फी एकदम एफोर्डेबल छ, 9500 मात्र पेमेन्ट गरेर यो युनिभर्सिटीमा तपाईँ जान चाहनुहुन्छ भने तपाईँको ग्याप पनि 2019देखि अनुवार तपाईँको ग्यापहरू पनि एक्सेप्टेड हुन्छ। र यो युनिभर्सिटीको विषयमा तपाईँको चाहिँ कम्प्युटर साइन्सको कोर्सहरू रहेको छ, data science, business management, digital marketing, MSc management with project management, health and social care, health care management भन्दा धेरैभन्दा धेरै प्रोग्राम यो युनिभर्सिटीमा मोर देन 80 प्रोग्रामहरू रहेको छ। र 45% भएको विद्यार्थीले आज हामीले सम्झिन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। हामी तपाईँले welcome गर्न चाहन्छौँ र मिल्छ भने एकचोटि तपाईँहरू हाम्रो कन्सल्टेन्सी भिजिट गर्न सक्नुहुन्छ। तबसम्मको लागि तपाईँहरूबाट बिदा हुन चाहन्छु। Thank you very much. स्क्रिनमा दिएको नम्बरमा कल, मेसेज गर्न नभुल्नु होला। Thank you.